महल गरे यो
चर्चको उसमा होइन।
क्याफ्टेरिया यही रहेछ।
ए हजुर,
यो उसले बनाएको संरचना यो रहेछ।
बङ्कर भनेको कता रहेछ? बङ्कर यसको पछाडि
त्यो हेरेर हेरौँ। तपाईँ यहाँ कर्मचारी हो? को हुनुहुन्छ?
अर्को खै
ल ल ल आउनु त, आउनु, अगाडि आउनु, आउनु न, यहाँ भन्नु न।
ल आउनु त तपाईँ देखाउनु। यहाँ
ल के के भयो भन्नु त, यो कसले बनाएको, कसरी भएको भन्नु त,
ए हजुर, यो अब बतास यसरी नै बनाएको हो
भन्दै जानु। के नाम हो तपाईँको?
मेरो अमृत महर्जन।
तपाईँको उपसचिव होइन? अनि कसरी बनाएको बतास समाउने?
अब यो एग्रिमेन्टमा चाहिँ अलिकता उनीहरूले अब अस्थायी प्रकृतिको संरचना घाम र हावा छेकिने सम्मको बनाउन सक्ने भन्ने प्रावधान थियो हजुरको। अब त्यसैको आधारमा चाहिँ अलिकता
अलिकता हो यो,
एकदमै पुरै
अलिकता हो यो। त्यो जम्मै ग्रिनरी थियो होला है,
पहिला अब ग्रिनरिज पहिला थियो हजुरको, अलिकता मेन्टेन नभएर अलिकता पनि झाडीसाडीहरू भएको
रुखसुख पनि काटेको छैन।
रुख चाहिँ काटेको छैन।
अनि बनाउन फेरि बिना इजाजत कसरी बनाउनु दिनुभयो तपाईँहरूले? नसोधेरै बनायो त्यतिकै।
यो चाहिँ हजुरको अब
कति वर्ष भयो तपाईँलाई जागिर भएको?
ए हजुर, यहाँ त भयो हजुर,
कति वर्ष?
भयो हजुर, 16 वर्ष
यता पनि हो भित्र?
यो होइन, यो
आउनु।
हजुर, यो पनि बनाएको उसले। 16वटा सटर यो
ए
मान्छे त आँटिँदै रहेछ।
सटर राख्नु पाइन्छ त अनि?
अब सटर भनौँ कि, अब सटर भनेर त्यो सोध्ने त थिएन हजुरको है। अब यस्तो
सटर भनेर त सटर त थिएन भने
के हो त यो?
अनि त्यो बनाउनलाई बनाएको त हो नि त्यो।
के हो? यो के हो त? यो के राख्ने उद्देश्य हो यहाँ?
अब यो उद्देश्य थाहा भएन हजुरको, यो उनीहरूको अब फुड स्टल हो कि हजुरको
तपाईँहरूले चाहिँ यहाँ बनाउनु दिनु मिल्दैन, बनाउनु मिल्दैन भनेर भन्नु पर्दैन, त्यो सब मिल्नुभयो तपाईँहरू।
जनहित मूल्याङ्कनमा तपाईँहरू हुनुहुन्छ
थिएन, थिएन, म थिएन, म यसमा थिएन, म
यो पनि बनाएर
यो पनि हो।
यो
अनि कानुनमा त दिएको त्यही रातो बिल्डिङ मात्र होइन?
त्यही मात्र
त्यो रातो बिल्डिङ बनेको कति कति भयो त्यो रातो बिल्डिङ बनेको?
छोड न आले।
के बनाउनु खोजेको हो?
हजुर।
यो के यहाँ त्यसमा के बनाउनु खोजेको?
यो चाहिँ अब टोइलेट भयो हजुरको, टोइलेट बनायो। यो चाहिँ स्टेजमा
जाँच
अब त्यसमा सांस्कृतिक
स्टेज भनेर त किन चाहियो त?
डान्स बार पनि थियो।
कार्यक्रम गर्नलाई हुनसक्छ।
स्टेज भनेपछि त स्टेजका के लुगा फेर्ने मान्छेलाई यो
कुन यो के लुगा फेर्ने हो?
होइन,
लुगा फेर्ने
यहाँ भएपछि यो
के को लागि हो?
यहाँको सामान स्टेज
स्टेज यहाँ,
स्टेज कता बनाउने?
स्टेज यहाँ डान्स यताबाट गर्ने होला, उताबाट दर्शक हेर्ने होला होइन?
त्यो उनीहरूको के प्रयोजनको लागि थाहा
नै उनीहरू के यो स्टेज हो
स्टेज स्टेज भन्दा स्टेज जस्तो स्टेजै
यसो हेर्दा त्यस्तो देखिन्छ।
अनि यो लुगा फेर्ने।
त्यो त लुगा फेर्नेलाई गर्ला कि अथवा चेन्जिङलाई गर्ला कि उनीहरूको
चेन्जिङ रुम, चेन्जिङ रुम,
प्लान त्यही थियो।
सामान
सामान राख्ने केही होला।
लुगा फेर्ने ओपन डान्स बार जस्तो।
छैन।
यो के हो यताको? यहाँ के बनाउनु लाग्यो भन्नु त? तपाईँ यहाँको चाहिँ नेपाल सरकारको कर्मचारी, तपाईँलाई थाहा नहुने, कसलाई थाहा हुन्छ त्यहाँनिर? बाफ्रे बाफ, यो के हो त?
टेरेस बनाएर पिपल बोटलाई संरक्षण गर्ने
यो के बनाएको जस्तो देखिन्छ यो चौतारो?
अनि त्यो
चौतारो।
मौका मिले यसको माथि उभिएर नाच्यो।
यता पनि हेर।
तपाईँहरू चाहिने उहाँ यता आउनु, यता।
यो पनि स्वीकृतिभन्दा बाहिरको होइन त?
सबै बाहिर, सबै बाहिर, त्यो रातो बाहिर त जम्मै हो।
तपाईँ त्यो रातो बाहेक अरू सबै
यो के हो त? यो
बारमा
यो बङ्कर, यो यहाँभित्र मदिराशाला हुने रहेछ।
यो भित्र के हुन्छ?
देखाउन है।
लाइट होला,
लाइट छैन यति बेला। यो बङ्करभित्र
यहाँ देख्न सक्छौँ नारायणहिटीको बङ्कर। यहाँ चाहिँ मदिराशाला राख्ने भन्ने कुरो थियो।
हेर्नु न, जम्मै यो बङ्करलाई यस्तो मोडिफाई गरेर
यो त व्यापकै छैन।
भूकम्प नगरेको
यो चाहिँ भूकम्प प्रतिरोधी सर बङ्कर।
भूकम्प होइन, बमले प्रतिरोधित भएपछि भूकम्प।
यहाँ हेर्नुहोस्, यहाँ हामी देख्न सक्छौँ बङ्करभित्र मदिराशाला राखिने चाहिँ उ थियो। मन्त्रीज्यूद्वारा अवलोकन।
इँटाहरूले यसरी अब यसको भित्र के होला अब विचार गर्नु।
यो 35
थिएन,
के थियो?
पहिला यहाँ टोइलेटको लागि
जम्मै त्यसलाई फालेर र्याक कता लगाएको थियो? र्याक कहाँ लगाएको थियो?
यतातिर सामान राख्ने।
यति बेला हामी
राष्ट्रिय कानुन गर्दैन भन्नु
पर्यटन मन्त्री प्रेम आलेले चाहिँ निरीक्षण गरिराख्नु भएको छ।
डेट अनुसार हो, डेट अनुसार।
दर्शकवृन्द, आज हामी नारायणहिटीको यस ऐतिहासिक बङ्करबाट निस्किँदैछौँ, जहाँ चाहिँ बतास समूहले मदिरा प्रयोजनको लागि,
राम्रो गर्नको लागि
मदिरा व्यापार प्रयोजनको लागि सम्पूर्ण संरचनालाई तोडमोड गरेर बनाइसकेको थियो। त्यो हामी देख्न सक्छौँ बाहिरबाट यसको रूपाकृतिहरू। वास्तवमा बतास समूहलाई टेन्डर भए बमोजिम यही रातो भवन मात्रै उपलब्ध गराइएको थियो र यो अहिले हामीले जुन भ्रमण गराए दृश्यमा सबै देखायौँ, यो सबै अनाधिकृत रूपमा चर्चिएर उसले आफ्नो मनखुसी यसमा संरचनाहरू बनाउने काम गरेको थियो।
नमस्कार नमस्कार।
यहाँदेखि पर एक्स्ट्रा सबै।
उहाँ पनि छैन सर। अनि अनि
लन्डनमा पनि छैन ल, हामी गयौँ त।
अब हेरौँ मन्त्रीज्यूको सक्रियतामा यो पुरानै अवस्थामा फर्किनेछ या छैन, त्यो हामी उहाँसँग कुरा गर्ने प्रयत्न गरिरहेका छौँ। मन्त्रीजी, यो पुरातत्व संरक्षणमा तपाईँको यस्तो सक्रियता चाहिँ सबै उत्साहित भएर चाहिँ लागिरहेको छन्, हेरिरहनु भएको छ, यसको बारेमा केही सानो प्रतिक्रिया दिइदिनु।
अब अस्ति छानबिन समितिले प्रतिवेदन बुझाइसकेको अवस्था छ। अब हामीले यो प्रक्रियालाई अगाडि बढाउने भनेर हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सिआइबीलाई लेखेर पनि पठाएका छौँ। अब त्यो छिटै कार्यान्वयन होला भन्ने हामीले आशा गरेका छौँ। अब यस्तो यो चाहिँ पुरातत्व महत्त्व भएको चिजलाई यसरी चाहिँ ग्रिनरी एउटा नेचुरल ब्युटीलाई भत्काएर कङ्क्रिट स्ट्रक्चर निर्माण गरेर जुन चाहिने दुस्साहस उहाँले गर्नुभएको छ बतास समूहले, यो एकदमै निन्दनीय छ। यसको जति जति निन्दा गरे पनि यो कमै हुन्छ। त्यसो भन्दा आज यहाँ आएर हामीले सबै यो हेऱ्यौँ, हेर्दाखेरि एकदम विरल लाग्दो अवस्था पनि छ। बङ्करभित्र चाहिने वाइन सप अथवा चाहिने मदिरा बिक्री गर्ने चाहिने बनाइएको पनि रहेछ, त्यो पनि हामीले अवलोकन गऱ्यौँ। अब छिटै यसको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब सम्बन्धित निकायले छिटोभन्दा छिटो कारवाही गरोस् भन्ने हाम्रो चाहना पनि छ।
यहाँ धेरै पुरानो कर्मचारीहरू पनि भेटियो, 16 वर्षदेखि विगत कार्यान्वयन, उहाँहरूलाई पत्तै नदिई हो कि अब यो स्याडोमा परेको हो कि मतलब नभएको हो कि अथवा राज्यको सम्पत्ति जसले जसरी दोहन गर्दा नि हुन्छ भन्ने भयो कि के पाउनुभयो तपाईँले यो स्थलगत अध्ययनबाट?
अब त्यो प्रमुख रूपमा त्यो हेर्न पर्ने भनेको यहाँको निर्देशकले हो। अब भेषराज दाहालजीले उहाँले राजीनामा दिइसक्नु भएको छ होइन। अब त्यो स्वीकृति पनि भयो। अब यसलाई चाहिँ फर्दर हामी यसको प्रक्रिया हामी अगाडि बढाइराखेका छौँ। अब हेरौँ छिट्टै यसको चाहिँ एउटा उपाय निस्किन्छ।
थोरै प्रसङ्ग पशुपतिको पनि तपाईँको आज चाहिँ गएको थियो, त्यसमा अलिकति।
यसमा अलिक घटना मन्त्री हजुर अहिले स्थलगत अनुगमन गर्नुभयो, पूर्व मन्त्री जसले यसको यो स्वीकृति दिनुभएको थियो उहाँले चाहिँ कफी सपको लागि मात्र हो भनेर भन्नुभएको थियो। यहाँको स्थलगत अनुगमनले चाहिँ यहाँले के के को लागि जस्तो लाग्छ तपाईँलाई यो संरचना बनाएको?
उहाँ त अझै यहाँ आए पनि उहाँले कपी सबै देख्नुहुन्छ, फेरि पछाडिको संरचना उहाँ देख्नुहुन्न क्या। आँखामा चाहिँ अलिकता उहाँको चाहिँ अलि ऊ परेछ, के भन्छ त्यसलाई, फुला परेको भन्दा मिल्छ कि मिल्दैन होइन, उहाँ देख्नुहुन्न। उहाँले यति मात्रै देख्नुहुन्छ क्याप्टनले। एकचोटि उहाँलाई पनि तपाईँले पूर्व मन्त्रीलाई यहाँ आएर अवलोकन गर्नको लागि भन्नुहोस् न मिडियाकर्मी साथीहरूले। अब यत्रो संरचना यो जम्मै ध्वस्त भएको छ, यहाँ भएको चाहिने पुरातत्व महत्त्वका चिजहरू चाहिने जम्मै ध्वस्त बनाउने कामहरू भएको छ। अब तपाईँको चाहिँ यो बङ्करभित्र चाहिने वाइन सप राख्ने कामहरू भएको छ, मदिरा बिक्री गर्ने थलो बनाइएको छ। अब यहाँ चाहिँ नाचघर पनि बनाउने भनेर हाम्रो अहिले उपसचिवजीले पनि त्यहाँ भन्नुभयो। एकातिर ड्रेस लगाउने, खोल्ने लगाउने, अनि अर्कोतिर चाहिँ डान्स पनि गर्ने एउटा चाहिँ त्यो पनि तयारी यहाँ भएको रहेछ भनेर स्वयं कहाँ जानुभयो उपसचिवजी? उपसचिवजी
अगाडि जानु।
यहाँ हुन्छ।
त्यो नाचको बारेमा उहाँलाई भनिदिनुहोस् न, मैले थाहै छैन
नाचको बारे त एक्ज्याक्टली नाचै भनेर होइन, उनीहरूले अहिलेसम्म मञ्च बनायो हजुरको।
के हो त्यहाँ, के बनाइन्छ म त्यही डान्सको लागि
अब त्यसलाई अब के को लागि प्रयोग गर्छ भन्ने कुरा चाहिँ नि अब भनेको छैन कि हजुर।
होइन, म पूजा गर्नको लागि त होइन होला नि त त्यो बनाएको।
अब केही प्रोग्राम गर्नलाई होला,
सर हजुरलाई यो यत्रो
तपाईँहरूको जानकारी बिनै बनायो।
अब डान्स बारे नाच्ने अब सांस्कृतिक कार्यक्रमहरू होला, अब अरू किसिमको नाचहरू नहुन सक्छ।
हो।
अब त्यो सांस्कृतिक नेपाली वेशभूषामा सजिएर सांस्कृतिक कार्यक्रमहरू अब त्यो थाहा छैन हजुरको, पछिको प्रोग्राम चाहिँ नि हामीले थाहा भएन कि हजुरको।
वाइन खाँदै होइन,
सर यो निर्माणको बारेमा तपाईँलाई जानकारी नै भएन भन्नुहुन्छ, यो के अरे यत्रो संरचनाहरू निर्माण भइरहेका रहेछ।
यत्रो भत्किसक्यो, यत्रो चिज भइसक्यो।
होइन त भइराखेको थियो हजुर, भइरहेको थियो।
हजुर होइन, थाहै नै भएन भन्नुहुन्छ। अब तपाईँहरू अब
मन्त्रालयमा तपाईँले पूर्व मन्त्रीलाई अवगत गराउनु भएको थिएन यो विषयमा?
मभन्दा अगाडि चाहिँ यहाँ कार्यकारी अधिकृतज्यूहरू हुनुहुन्छ हजुरको, त्यो बेलामा चाहिँ नि अब भनौँ न उहाँले के गर्नुभयो, उहाँले जान्नुभयो।
यहाँको संरचना कति लगेर गयो उनीहरूले, कति अहिलेसम्म सर्वसम्म?
यो लगेको चाहिँ देखिएको छैन हजुर, देखेको छैन,
ए बनाउने बेला देख्नुभयो कि नै?
ल्याउँ त लिएर आएको थियो।
रोक्नु भएन तपाईँले?
अब त्यही त, अब कार्यकारी अधिकृत सर ड्युटी भन्नाले अब यस्तो भइरहेछ
तपाईँको ड्युटी पर्दैन त्यो भित्र?
बैठकमा कुराकानी त भयो होला नि होइन?
भनेर चाहिँ मैले जानकारी त गराएको हाम्रो कार्य मन्त्रालयमा होइन हजुरको।
कसलाई गराउनु भयो तपाईँले? मन्त्रालयमा गराउनु भयो? मलाई गराउनु भयो? अनि कि कसैले देखिन यो बाटो पर्दैन कि?
यो बनाउनु सबैको मिलोमतो बनाएर कि सर?
तपाईँको भनाइ नै त्यो हो, मिलोमितो।
जाउँ लागौँ।
अहिलेको मिडिया ग्रेट हो कि यति कुरा पनि निकालिदिन्छ कि मिडियाले।
आधिकारिक रूपमा उहाँहरूको भनाइअनुसार यही रातो भवन मात्रै सामान्य खानपान र क्याफेटेरिया सञ्चालन गर्नको लागि प्रयोजनको लागि दिएको थियो भने यी बाहेक जति पनि देखाइयो हामीले यस लाइभमा त्यो सबै चाहिँ अनधिकृत रूपमा उहाँहरूले कब्जा गरेर त्यसमध्ये कसैलाई खोज खबर सोध खबर नगरिकन चाहिँ प्रयोगमा ल्याएको भन्ने कुरा यहाँ स्पष्ट देख्न सकिन्छ। र यहाँ कार्यरत पहिलेदेखि कार्यरत सचिवज्यूहरूको भनाइअनुसार यहाँ टन्नै ग्रिनेरीहरू र केही असंरक्षित अवस्थामा भनौँ झाडीहरूले ढाकेको अवस्थामा थियो, तर ग्रिनेरीहरू र चाहिँ खुला ठाउँ थियो। र यसमा चाहिँ अहिले देख्न सकिन्छ कङ्क्रिट लगायत चाहिँ फलामे डन्डी लगायत यी सबै सामग्रीहरू प्रयोग गरेर यसलाई अत्याधुनिक रूपमा चाहिँ यसलाई चाहिँ व्यापारिक प्रयोजनले प्रयोग गर्ने र विभिन्न नृत्यहरू मदिरा सहितका नृत्यहरू प्रदर्शन गर्ने मञ्चहरू बनाइने, डान्स बारको रूपमा पनि प्रयोग गर्ने भन्ने यहाँ चाहिँ उपसचिवद्वारा चाहिँ हामीलाई जानकारीमा आयो थोरै बहुत। र यस्तै गरी आपतकालीन निरीक्षण गरी प्रेम आलेज्यू फर्किनु भयो मन्त्रीज्यू।
नारायणहिटी सङ्ग्रहालयभित्र रहेको यो कफी सप प्रताप सिग्नेले बनाएको कफी सप।
यहाँ अहिले हामी चित्रमा देख्न सक्छौँ जस्तो किसिमको यो हरियाली र सुन्दरता र यो किसिमको संरचना थियो, यहाँ पनि यहाँबाट अगाडि पनि यस्तै किसिमको संरचनाहरू थिए भनौँ न। भौतिक प्राकृतिक रूपमा जे थियो यहाँनिर पहिला त्यही रूपमा थियो र अहिले यो सबै चाहिँ नयाँ संरचनामा बाहिरको जस्तै व्यापारिक प्रयोजन संरचनामा चाहिँ निर्माण गरेर चाहिँ सञ्चालनमा ल्याउने प्रयत्न भइरहेको थियो। र मन्त्रीज्यूको भनाइअनुसार यसमा संलग्न सबैलाई छिटोभन्दा छिटो कारबाही हुने पनि उहाँले विश्वस्तता दिलाउनु भएको छ।